आरजु राणासम्म तानिने काण्डको छानबिन सुरु गरे बालेनले अख्तियार दुरुपयोग अनुसन्धान आयोगले विशेष अदालतमा भ्रष्टाचारको एउटा ठुलो र हाई प्रोफाइल मुद्दा दायर गरेको छ। यो कुनै सामान्य कागजपत्र नपुगेको विषय मात्र होइन, यो नेपाली माटोमा खेलिएको फ्रान्सेली र जर्मनी प्रविधि कम्पनीहरू बीचको 8 अर्ब रुपैयाँको युद्ध हो, जसमा नेपालका शक्तिशाली राजनीतिक घरानाहरू जोडिएका छन् र जसको मारमा लाखौँ नेपाली नागरिकहरू राहदानी नपाएर अल्पत्र परेका छन्। यो सबैको केन्द्रमा को छ? देशकी पूर्व परराष्ट्र मन्त्री, अख्तियार प्रमुखलाई सिधै निर्देशन दिने एक कार्यकारी प्रमुख र हङकङदेखि सिङ्गापुरसम्म फैलिएको कमिसनको एउटा गुप्त खेल। तर एउटा सामान्य ई पासपोर्ट छाप्ने सरकारी ठेक्का यसरी अर्बौंको अन्तर्राष्ट्रिय सङ्कटमा कसरी बदलियो र यो षड्यन्त्रलाई कसको गोप्य उजुरीले सतहमा ल्याइदियो? यसको जवाफ हङकङको एउटा बैंक खाताको लेजरमा लुकेको छ, जुन तपाईले सोचेभन्दा निकै नै फरक छ। यो प्रणालीगत विकृतिलाई बुझ्नको लागि सबैभन्दा पहिले हामीले एउटा कुरा बुझ्न जरुरी छ। एउटा सामान्य नेपालीको लागि पासपोर्टको अर्थ के हो? लाखौँ नेपालीको लागि यो केवल एउटा पुस्तिका होइन, यो वैदेशिक रोजगारीमा गएर आफ्नो परिवार पाल्ने एउटा लाइफलाइन हो। त्यसैले जब सरकारसँग पासपोर्ट छाप्ने कागज सकिन्छ तब गाउँमा चुलो बल्न बन्द हुन्छ। यो सिधा आम जनताको जीवनसँग जोडिएको सङ्कट हो। तर राहदानी विभागको बन्द कोठाभित्र 2081 सालको मङ्सिरमा अर्को खेल सुरु हुन्छ। 5 वर्षको लागि 64 लाख ई पासपोर्ट खरिद गर्न जम्मा 45 दिनको समय दिएर एउटा ठुलो ग्लोबल टेन्डर आह्वान गरियो। कुल ठेक्का रकम थियो 8 अर्ब 6 करोड नेपाली रुपैयाँ। यो ठेक्का जर्मनका दुई बहुराष्ट्रिय कम्पनीहरू मुलबाउर र भेरिडोजको संयुक्त नेटवर्कले पायो। तर विगत 15 वर्षदेखि नेपालमा एमआरपी आपूर्ति गरेर एकछत्र राज गरिरहेको फ्रान्सेली कम्पनी आइडिमिया सजिलैपछि हट्न तयार थिएन। आइडिमियाले यो ठेक्का प्रक्रिया विरुद्ध अख्तियार र प्रधानमन्त्री कार्यालयमा समेत एकसाथ उजुरी दर्ता गर्यो, जसको गम्भीर आरोप थियो राहदानी विभागले आफूले प्रस्ताव गरेको भन्दा 28 करोड 95 लाख रुपैयाँ महँगो प्रस्ताव गर्ने जर्मनी कम्पनीलाई नियम विपरीत ठेक्का सुम्पियो। 2082 जेठ 23 गते सम्झौतामा हस्ताक्षर भयो। शर्त अनुसार जर्मन कम्पनीले 240 दिनभित्र पासपोर्टको पहिलो ब्याच नेपाल सरकारलाई बुझाइसक्नुपर्ने थियो, तर जर्मन कम्पनी पूर्ण रूपमा असफल भयो। तोकिएको समय सीमा कटिसक्दा पनि पासपोर्ट आएन र नेपालमा राहदानीको मज्यौदाता शून्य नजिक पुग्यो। सङ्कट टार्न सरकारले हतार हतार फेरि तिनै फ्रान्सेली कम्पनीसँग 7 लाख थान आपतकालीन पासपोर्ट खरिद गर्नु पर्यो। यहीँनिर प्रधानमन्त्री बालेन शाहको इन्ट्री हुन्छ। यो ठुलो प्रशासनिक असफलताको गन्ध पाएपछि बालेनको सचिवालयको एउटा टिमले राहदानी विभागमा छापा मार्यो। जब मौजदता निकै कम भएको सूचना प्रधानमन्त्रीले पाए, उनले सिधै अख्तियारलाई प्रयोग गरे। जुन दिन राहदानी विभागका महानिर्देशक तीर्थराज आर्यल प्रधानमन्त्री कार्यालयमा बोलाइएका थिए, ठिक त्यही दिन प्रधानमन्त्री बालेनले अख्तियारका प्रमुख आयुक्त प्रेमकुमार राईलाई पनि आफ्नो कार्यकक्षमा बोलाए। र यो घटनाको सबैभन्दा विवादित मोड पनि यही हो। संसदमा विपक्षी दलहरूले तत्कालै आवाज उठाएर प्रधानमन्त्रीमाथि संवैधानिक निकायको क्षेत्र अधिकारमा हस्तक्षेप गरेको आरोप लगाए। उनीहरूको आरोप थियो प्रधानमन्त्री कार्यालयभित्र अख्तियार प्रमुखलाई धम्क्याएर जबरजस्ती पक्राउ पुर्जी जारी गर्न बाध्य पारियो। तर बालेनको कडा ताकेतापछि त्यही दिन राहदानी विभागका महानिर्देशक तीर्थराज आर्यल र निर्देशक सुनिल कुमार केसी पक्राउ परे। प्रधानमन्त्रीको सचिवालय नेपालका कर्मचारीमा मात्र रोकिएनन्। नेपालको इतिहासमै पहिलो पटक व्यापारिक ठेक्काको विषयलाई लिएर प्रधानमन्त्री कार्यालयले नेपालका लागि जर्मन राजदूतलाई बोलाएर छलफल गर्यो, किनकि ठेक्का पाएको जर्मन कम्पनी भेरिडोजमा जर्मन सरकारको समेत प्रत्यक्ष लगानी छ। अख्तियारले अनुसन्धान अघि बढाउँदै लैजाँदा जर्मन कम्पनी मूलबाउका नेपाली एजेन्ट मणिन्द्र लाज मल्ल पक्राउ परे। तर यो प्रकरणको सबैभन्दा ठुलो धक्का तब लाग्यो जब अर्को जर्मन कम्पनी भेरिडोजका नेपाली प्रतिनिधि सिद्धार्थ थापा तानिए। सिद्धार्थ थापा नेपाली काङ्ग्रेसका नेता सुनिल थापाको छोरा हुन्। तर त्योभन्दा पनि महत्त्वपूर्ण कुरा सिद्धार्थ थापा र देउबा दाम्पतिका एकमात्र छोरा जयवीर सिंह देउबा बीचको अनन्य घनिष्ठ सम्बन्ध हो। यो ठेक्का सम्झौता हुँदा देशमा केपी शर्मा ओली प्रधानमन्त्री थिए भने डाक्टर आरजु राणा देउबा परराष्ट्र मन्त्री थिइन्। उजुरीकर्ताको दाबी यो छ कि यही उच्च राजनीतिक पहुँच र पारिवारिक सम्बन्धकै आधारमा जर्मन कम्पनीलाई अर्बौंको ठेक्का दिलाइयो। अख्तियारले आरजु राणालाई बयानका लागि 3 दिनभित्र हाजिर हुन बुढा नीलकण्ठ स्थित देउबा निवासको गेटमा म्याद तामेल गर्यो। तर आरजु राणा र शेरबहादुर देउबा फागुनदेखि नै उपचारको बहानामा सिङ्गापुरमा छन् र अख्तियारको यो फन्दा कसिँदै गर्दा उनीहरू नेपाल फर्किएका छैनन्। अब आउनुहोस् यो 15 वर्षदेखि चलिरहेको पासपोर्ट युद्धको असली इन्जिनलाई बुझौँ।
ब्रोकर कमिसन प्रणाली। अनुसन्धानका क्रममा फेला परेका केही गोप्य कागजात र बैंकिङ विवरणहरूले देखाउँछ कि फ्रान्सेली कम्पनीले विगत लामो समयदेखि नेपालमा आफ्नो एकाधिकार कसरी टिकाइरहेको थियो। व्यावसायिक सिद्धार्थ राज पाण्डे र उनको कम्पनी डेल्टा कोर्प मार्फत कमिसनको खेल नेपालको कर प्रणालीलाई छलेर सिधै विदेशमा व्यवस्थापन हुने गर्थ्यो। यो ब्याङ्क ट्रान्सफरको विवरण हेर्नुहोस्। आइडिमियाको भगनी कम्पनीले हङकङ स्थित रेजेन्ट सिटी फरेस्ट लिमिटेडको खातामा सिधै 3,32,210 अमेरिकी डलर अर्थात् तत्कालीन विनिमय दर अनुसार करोडौँ नेपाली रुपियाँ कमिसन पठाएको स्पष्ट देखिन्छ। त्यस बिलमा प्रष्टसँग लेखिएको छ, मेसिन रिडेबल पासपोर्ट एमआरपीको छपाई र आपूर्ति सम्बन्धी परराष्ट्र मन्त्रालयको ठेक्का बापतको कमिसन भुक्तानी। त्यति मात्र होइन, सिङ्गापुरमा दर्ता भएको उनको अर्को कम्पनीले आइडिमियाबाट प्राप्त पासपोर्ट पुस्तिका 12.25% ब्रेकर कमिसन पाउने गरी सम्झौता गरेको थियो। जब नयाँ ठेक्कामा जर्मनी कम्पनी आएर पुराना बिचौलियाहरूको कमिसनको बाटो बन्द भयो, तब यो साम्राज्य भत्कियो र भित्रका मान्छेहरूले नै अर्बौंको खेलको पोल खोलिदिए। अख्तियारले विशेष अदालतमा मुद्दा लैजाने अन्तिम तयारी गरिरहँदा यी अन्तर्राष्ट्रिय कर्पोरेट कम्पनीहरू महँगा वकिल राखेर कानुनी लडाइँ लड्लान् र देशका उच्च नेताहरू विदेशी अस्पतालका डिलक्स कोठामा बसेर आँधी शान्त हुने पर्खाइमा बस्लान्। तर राहदानी विभागको ढोकामा मध्य घाममा लम्बद्ध भएका ती सर्वसाधारण नागरिकहरूले भने यो कर्पोरेट र राजनीतिक युद्धको मूल्य हरेक दिन आफ्नो सपना र भविष्य बर्बाद गरेर तिरिरहेका छन्। यो पासपोर्ट काण्ड त नेपालका सीमित सम्भ्रान्त वर्गले देशका ठुला स्रोत साधनमाथि कब्जा जन्माएको एउटा सानो पाटो मात्र हो। यो काण्ड कसरी अन्त्य होला, तपाईँलाई के लाग्छ? कमेन्ट बक्समा लेख्नुहोला। साथै हाम्रो च्यानल फ्रेस प्रेस नेपाललाई सब्सक्राइब गर्न नभुल्नुहोला। हस्त, धन्यवाद।